Thank you so much. यहाँ उपस्थित सम्पूर्ण पत्रकार महानुभावहरूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु आजको यो प्रेस कन्फरेन्समा। हामी चाहिँ एपिएफ एफसीबाट चाहिँ यहाँ आएका छौँ आज। प्लेयरको कन्टेक्समा हामी चाहिँ अब यो भोलिबाट स्टार्ट हुने नेसनल लिगमा चाहिँ, मार्टिस मेमोरियल लिगमा चाहिँ physically as well as mentally दुइटै हिसाबले चाहिँ हामी तयार छौँ। अब एक दुईजना प्लेयर चाहिँ इन्जर्ड छन्, त्यो बाहेकको अरू सबै रेडी टु प्ले।
क्याप्टेन।
अब इन्जुरी भनेर एउटा सविताको चाहिँ अब सर्जरी गरेको छ होइन, अब अरू चाहिँ अरू माइनर इन्जुरी छन्।
क्याप्टेनलाई चाहिँ एक्सपेक्टेसन के छ टुर्नामेन्टको लागि?
हामी चाहिँ अब लिगको लागि चाहिँ मेन्टली फिजिकली नै हामी चाहिँ रेडी छौँ र सबै प्लेयरहरू पनि एकदम एक्साइटेड पनि हुनुहुन्छ, त्यही भएर हामी एकदम फाइटको लागि चाहिँ रेडी छौँ।
हिमेश दाइ प्लिज।
अन्तालाई क्वेसन है, जस्तो लिगमा त अब एक प्रकारले एपिएफको डोमिनेन्स भइरहेको छ, for the sake of Nepali football सबै प्रकारले हेर्दाखेरि नेसनल टिमहरू एपिएफलाई चाहिँ अरू टिमले राम्रो फाइट दियोस् र टुर्नामेन्ट राम्रो होस् जस्तो लाग्दैन?
सरी, लास्ट क्वेसन बुझेँ।
एपिएफको लागि चाहिँ
एपिएफको लागि चाहिँ अब त्यो चाहिँ होइन फाइट दियोस् जस्तो लाग्छ लाग्दैन नेसनल टिमको लागि राम्रो होस् भन्नको लागि।
नेसनल टिम बढी च्यालेन्ज होस् जस्तो लाग्छ?
अब यो कन्टेक्समा चाहिँ मै भन्दै होइन, यो कन्टेक्समा चाहिँ अब कस्तो छ भने हामी चाहिँ जहिले पनि अब राम्रै होस् भन्ने सोच्छौँ होइन, अपोनेन्ट पनि राम्रै होस् भन्ने हिसाबले उहाँहरूकै रिक्वेस्टमा पहिला पहिला चाहिँ अब तिनजना फरेन प्लेयर भनेको थियो होइन, अब अरू टिमहरूकै रिक्वेस्टमा चाहिँ हामीले चाहिँ अब पहिला हामीले कम्पिट गर्न सक्दैनौँ, त्यो हिसाबले हामीलाई फरेनर चाहिँ अलिकति बढाइदिनु पऱ्यो टिममा भन्ने हिसाबले एकजना थप गरेर चारजनासम्म पनि पुऱ्याइदिएका छौँ होइन। त्यो हिसाबले पनि अलिकति केही न केही डेफिनेटली राम्रै हुन्छ पहिलाको भन्दा होइन, त्यसको लागि हामी चाहिँ अब प्रिपेयर नै छौँ हाम्रो तर्फबाट चाहिँ।
अब प्लिज।
एपिएफले चाहिँ लाइक पछिल्लो समय एउटा किसिमको डोमिनेसनै गरेको छ घरेलु फुटबलमा पनि, तर जब बाहिर क्लब कम्पिटिसनमा जान्छ हामी चाहिँ निरीह नै बनिरहेको छौँ, कहिले फाइनलमा हार्ने वा त्यस्तै भइरहेछ। यो टुर्नामेन्टलाई चाहिँ एपिएफले ती आगामी क्लब कम्पिटिसनहरूलाई चाहिँ कसरी लिएको छ वा भनौँ के प्रिपेरेसन छ?
यस्तो अहिले चाहिँ हामी चाहिँ हाम्रो फोकस भनेको अहिले चाहिँ यही लिगलाई नै फोकस गरिरहेको छौँ होइन। अब त्यो पछि आउने टुर्नामेन्टहरूलाई चाहिँ अब अलिक पछाडि नै बसेर प्लानिङ गर्छौँ। अब मेन पहिला चाहिँ अब हाम्रो यो टार्गेट भनेकै लिग हो, लिग च्याम्पियन भन्ने टार्गेट छ होइन। अहिलेको लागि चाहिँ हामी यसैमा मात्र फोकस गरिरहेको छौँ।
क्याप्टेन पनि भनेको छ अलिकति जस्तै कुरामा अलिकति विषयमा तपाईँ आफ्नो विषयमा के भन्नुहुन्छ?
त्यही हो, अब हामी चाहिँ अब अहिले पहिला जस्तो टप, पहिला जस्तो इजी चाहिँ हामीलाई हुँदैन पक्कै पनि, किनभने अहिले सबै टिमहरू स्ट्रङ भइरहेको छ, त्यसमा पनि अब सङ्कडा विदेशी टिमले भरिएको छ, त्यही भएर पहिला जस्तो हामीलाई इजी चाहिँ हुँदैन, तर यसपालि टफ हुन्छ, त्यही भएर सबैजना नै टफ टिम छ, त्यही भएर हामीलाई पनि एकदमै पहिलाको भन्दा चाहिँ धेरै टफ नै हुन्छ।
यो पटकको लिगको लागि कति एक्साइटेड हुन्छ? अब विदेशी खेलाडीहरू सँगसँगै अब अलिकति नयाँ नयाँ टिमहरू पनि छ, त्यो हिसाबले चाहिँ तपाईँ चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ?
एक्साइटेड नै छु म पनि, एक्साइटेड प्लस मेरो टिम पनि एक्साइटेड छ। अब सबैजना नयाँ नयाँ बहिनीहरू एकदमै राम्रो भएर आइरहनु भएको छ, त्यसले आफ्नो क्लबलाई त राम्रो गर्छ नै, त्यसमा फर्दर नेसनलको लागि पनि एकदमै पोजिटिभ नै हुन्छ।
Welcome to Brand House Store, Nepal's #1 branded store.